नवलपरासी बर्दघाट सुस्ता पूर्वको गैडाकोटमा रहेको सिद्धान्त कलेजका विद्यार्थीको नतिजा कलेजकै कारण रोकिएको छ। कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुरबाट सम्बन्धन लिएर सञ्चालनमा आएको कलेजका स्नातक आठौं सत्रान्त सेमिस्टरका विद्यार्थीको नतिजा रोकिएको हो। कलेजको वन विज्ञान संकायमा अध्ययनरत 49 जना विद्यार्थीको नतिजा नआउँदा विद्यार्थीहरू समस्यामा परेका छन्। कलेजका विद्यार्थी आशिष थपलियाले आठौं सत्रान्तको थेसिसको रिजल्ट रोकिएको बताएका छन्। शैक्षिक सत्र 2076-80 समूहमा भर्ना भएका वन विज्ञानतर्फका हेटौँडा र कटहारीका विद्यार्थीको रिजल्ट पुस 16 गते आउँदा गैडाकोटका विद्यार्थीको भने रोकिएको थपलियाले बताएका छन्। आफूहरूले यस विषयमा क्याम्पस प्रमुखसँग कुराकानी गर्न खोज्दा क्याम्पस प्रमुख सम्पर्कमै नआएको उनीहरूको गुनासो छ। क्याम्पस प्रमुखलाई आफूहरूको नतिजा प्रकाशनका बारेमा फोनमा कुरा गर्दा विद्यार्थीको अभिभावकलाई घरमा फोन गरेर मानसिक तनाव दिएको थपलियाले बताएका छन्। कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुरबाट बीएससी फरेस्ट्रीतर्फको सम्बन्धन लिएर शैक्षिक सत्र 2075बाट सिद्धान्त कलेजले अध्ययन अध्यापन गराउँदै आएको थियो। आठौं सत्रान्तका विद्यार्थी सन्देश रिजालले कलेजका कारण आफूहरूको रिजल्ट रोकिँदा लोकसेवा लड्न तथा वैदेशिक अध्ययनमा जान समेत असर पर्ने बताएका छन्।
हाम्रो चाहिँ कलेजको सिद्धान्त क्याम्पसको लापरवाहीले गर्दाखेरि आठौँ सेमको यो रिजल्ट ढिलो हुँदाखेरि हाम्रो चाहिँ मार्कसिटमा, ट्रान्सक्रिप्टमा चाहिँ 2024को साटो 2025 भएर चाहिँ लस देखिने अथवा विभिन्न धेरै साथीहरूको लोकसेवा अथवा विदेश जाने साथीहरूलाई चाहिँ त्यो लसको कारणले चाहिँ लोकसेवा दिने साथीहरूले भर्न नपाउने, लोकसेवाको फर्महरू भर्न नपाउने, विदेश जाने साथीहरूलाई ग्याप देखिने, त्यो वाला समस्या आउनेछ।